यहाँ उपस्थित हाम्रा आदरणीय बुबा, नेपालबाट पाल्नुभएका हाम्रो सुन्दर भाइको बुवालाई पनि हामी धेरै धेरै स्वागत भन्न चाहन्छौँ। लगभग अब हामीले भन्नुपर्दा तपाईँहरूको परिवार हामीले देखिसकेका छौँ, भेटिसकेका छौँ भन्दा पनि भयो होइन बुवा? नातिनीहरू, यत्रो नातिनीहरू आमालाई भेट्ने मौका पाएँ र परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू यस्तो ठाउँमा आउनुभएको छ, दुःख कष्ट गरेर पनि हामी फेरि पनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै स्वागत भन्न चाहन्छौँ। र मैले भन्नुपर्दा परमेश्वरलाई धन्यवाद होस् या आज को समय मलाई धेरै महिनापछि लगभग सालै जति भयो होला, हाम्रो नन्द दिदीले सुकमान भाइ तयारी हुनु, तयारी हुनु, तयारी हुनु भनेर भन्नुहुन्थ्यो। अनि मैले चाहिँ के भनेको थिएँ, दिदी म 2015 देखि चाहिँ म कोसिस गर्नेछु भनेर भने। र यो नसोच्नु होला, अब पक्का सुकमान चाहिँ पक्का भएर आउनु भएको छ भनेर नसोच्नु होला कृपया, किनभने म चाहिँ सिक्ने क्रममा छौँ है, सिक्ने क्रममा, सिकाउनलाई भन्दा पनि सिक्ने क्रममा छौँ। र मलाई योग्यको ठानिकन यो मौका दिनुभयो परमेश्वरलाई धन्यवाद। र हाम्रो आदरणीय पास्टर, एल्डरजन अनि डिकन या मण्डलीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। अनि मैले अघि नै भनिहालेँ, म सिक्ने क्रममा भएको हुनाले गर्दाखेरि कतिचोटि अलिकति खस्केला, कति के होला, तपाईँहरूले मलाई क्षमा गरिदिनु हुनेछ। र मैले बोल्दाखेरि केही भए पनि मैले कसैलाई अङ्कित गरेर बोलेको हुँदैन है। कतिचोटि वचन हुँदाखेरि बोल्दाखेरि कतिचोटि वचन अनुसार जान्दाखेरि बोल्छ नि, त्यति बेला चाहिँ ए यो वचनले त मलाई पो भनेको हो कि भन्ने सोच्दो रहेछ। पहिला हामी त्यस्तै सोचेको थियौँ, मैले पनि सोचेको थिएँ, तर त्यो होइन रहेछ। वचन बोल्दाखेरि कतिचोटि मेरो जीवनमा लागेको घटनाहरू हुँदा चाहिँ ए यसले पो थाहा पाएर बोलेको हो कि के हो, मलाई नै बोलेको हो आज त भनेर मण्डलीबाट ननिस्किनुहोस् है त, मेरो विनम्र अनुरोध। परमेश्वरलाई धन्यवाद भएको होस्। आज मैले लुका 11 को 11 देखि यहाँ 32 सम्मको दृष्टान्तलाई म तपाईँहरूको माझमा बोल्ने कोसिस गर्नेछु। र परमेश्वरले यहाँ दृष्टान्त भनिएको छ, हराएको छोराको दृष्टान्त है। आज हराएको छोरा भनेको त भन्दाखेरि मेरो छोरा त हराएको छैन भन्नु होला, अथवा मेरो छोरी त हराएको छैन भन्नु होला, त्यो होइन। यहाँ परमेश्वरले चाहिँ हामी आत्मामा हराएको व्यक्तिहरूको निम्ति यो वचन बोलेको हामी पाउँदछौँ। र परमेश्वरले साँच्चै नै यो वचनमा हामी पढ्नेछौँ। र मलाई अस्तिको हप्ताको कुराको पनि याद आयो, हाम्रो निलम दिदीले भन्नुहुन्थ्यो, तलबाट चर्चमा जाँदाखेरि त गर्मी भयो गर्मी भयो भन्थ्यो, चर्चमा बसिसकेपछि कठिन कस्तो गाह्रो भयो भन्दा आज मलाई पनि त्यस्तै भयो है, एकदम चिसो रहेछ। हेर्नुहोस् त, हामीसँग सबै साधन छ, बत्ती मात्रै छैन, इलेक्ट्रिसिटी मात्रै छैन, त्यस कारणले गर्दाखेरि साधनको उपयोग हुन सक्दैन। त्यस्तै परमेश्वरमा पनि हामी जति जेसुकै भए तापनि यदि पवित्र आत्माको भरिपूरी र परमेश्वरको अनुग्रह छैन भने हामी व्यर्थै हुनेछौँ है। त्यतातिर नजाउँ। र अर्को कुरा मलाई याद आयो, पहिला स्कुल पढ्दाखेरि जाडो हुँदाखेरि सर आउटसाइड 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 भन्थ्यो, अरू त जान्थेन, आउटसाइड आउटसाइड मात्रै भन्थ्यो है, बाहिर घाममा बस्नुलाई भन्नु खोज्यो नि, त्यस्तै भए पनि हुन्थ्यो जस्तो लागिरहेको छ, चिसो छ। र पनि एनिवे परमेश्वरलाई धन्यवाद भएको होस्। र म अब अघि बढ्नेछौँ। र यसरी लेखेको छ शीर्षकमा, हराएको छोराको दृष्टान्त। उहाँले भन्नुभयो, कुनै मानिसको दुई छोरा थिए। कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढो देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो।
त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो, जसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो है। परमेश्वरलाई धन्यवाद भएको होस् र प्रार्थना गरिसकेका छौँ, प्रभुले अगुवाई गर्नुभएको होस्। यो वचन आज कसैको छोरा भनेको छ है, र परमेश्वरले हामीलाई यहाँ दृष्टान्तको रूपमा बताउनु भएको छ कि हामी हाम्रा छोराहरू हराएको कुराहरू, अनि हामीले हराउँदाखेरि अनि उसले सम्पत्ति लिएर गइसकेको हामी देख्दछौँ। कान्छो चाहिँले है, अनि उसको बाउको अधिकार, बाउबाट पाउने अधिकार उसले पाइसक्यो, माग्यो, बाउले दिने अधिकार उसले दियो, बाउले दियो। बाउले दिइसकेपछि त्यो कान्छो छोराले लिएर गयो। लिएर गइसकेपछि त्यो कान्छो छोराले ठिक ठाउँमा सदुपयोग गरेन है। हामी यो वचनमा हामी त्यो देख्दछौँ, ठिक ठाउँमा सदुपयोग गरेन। उसले त मोज मजामा अनि हरेक कुरामा, नराम्रो कुराहरूमा है, आज भन्छन् नि रिल्याक्स गरौँ, रिल्याक्स गरौँ है, मरिलानु के छ र भन्छन्। तर प्रिय मित्र हो, मरे त ठिकै हुन्थ्यो। कतिचोटि हामी यस्तो भएर नमर्दाखेरि मर्नु पनि सक्दैनौँ, बाँच्नु पनि सक्दैनौँ भन्छ, त्यस्तो अवस्थामा पुग्यो भने चाहिँ यो चाहिँ एकदम दर्दनाक हुन्छ है। मरिसकेपछि त मरिगयो नि, उसलाई त केही छैन, तर मर्न पनि गाह्रो, बाँच्नु पनि गाह्रो। यो कान्छो छोरालाई चाहिँ त्यसपछि त्यो भयो। पहिला सुरुमा उसले सोच्यो मलाई त पैसा छ, सबै छ। उसँग जब पैसा थियो उसले धेरै साथीहरू पनि बटुलेको थिए। अनि जब पैसा सिद्धिँदै गयो, साथीहरूले पनि छोड्दै गयो, आफ्नो रूप पनि परिवर्तन हुँदै गयो, अनि आफ्नो हरेक सोचाइहरू परिवर्तन गयो। भनिन्छन् तपाईँसँग सास छ भनेदेखि सबै कुरा हुन्छन्, यदि सास गयो भनेदेखि जुम्राले पनि तपाईँलाई छोड्छ भन्छ नि। जुम्रा पनि हाम्रो शरीरमा बस्दैन, किनकि उसले खुन खानु पाउँदैन भनेर जुम्राले पनि छोड्छन् भन्छ। त्यस्तै आज संसारमा यही छ, धन सम्पत्ति धन सम्पत्ति भन्छन् है। धन सम्पत्तिको पछि लागेर हाम्रो मित्रहरू थुप्रो आउँछन्, तर जब हाम्रो धन सम्पत्ति सक्छ, यो परमेश्वरले भन्नुभएको वचन अनुसार त्यो कान्छो छोरालाई पनि त्यसरी नै छोडेको थियो। अनि कान्छो छोरालाई छोडे, कान्छो छोरालाई धेरै साथीहरूले धोका पनि दियो, अनि त्यसरी छोडेर गयो। अनि धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरा टाढो देशमा गयो है, र त्यहाँ भोग विलास भन्ने कुराहरू छ। अनि छोराले जब उसको बाउको अधिकार पायो, बाउको सम्पत्ति पायो, उसले लडेर भए पनि पाइन्थ्यो, बाउले नदिएको भए पनि उसले मुद्दा हालेर भए पनि पाउँथ्यो। आज संसारमा पनि त्यो पाइन्छ है, नेपालमा पनि पाइन्छ। अनि सारा संसारमा नै आफ्नो बुवा आमाको सम्पत्ति चाहिँ हामीले छोराछोरीको अधिकार हो भन्छौँ। अनि त्यस्तै त्यो छोराले पायो र त्यो छोराले लिएर गयो। अनि त्यो छोराले के सोच्यो भनेदेखि यसमा फरक पर्छ है। मैले बताउनु खोजेको, छोराले मनमा सोच्यो, मनमा विचार गर्यो थियो, अब मैले बाउको सम्पत्ति पायो र म स्वतन्त्र हुनेछु, म स्वतन्त्र हुनेछु र अब मैले जे मनपर्छ त्यही गर्नेछु र मैले मेरो बाबुको आज्ञा पालन गर्नुपर्ने छैन। मानिसले आफ्नै मनपरी गर्न चाहन्छन् है, आफ्नो मनपरी गर्न चाहन्छन्। अनि उसले सोच्यो म अब फ्री भयो, म फ्रिडम भयो भन्ने सोचे हुन्छ। आज तपाईँ हामीहरू पनि विदेशमा आएको छौँ, हाम्रो आमा बुवादेखि धेरै टाढा छौँ, तर हामी यो नसोचौँ कि हाम्रो आमा बुवादेखि फ्री छौँ भनेर हामीले कहिले पनि नसोचौँ है। हामीले जे गर्दा पनि हुन्छ भन्ने कुराहरू हामी नसोचौँ। यो चाहिँ एकदम डरलाग्दो सिग्नल हो, यो चाहिँ स्लो पोइजन जस्तै हो। हामीले आमा बुवाको आदर पनि गर्नुपर्छ, आमा बुवालाई गरी पनि राख्नुपर्छ। मैले नगरेको भन्नु खोजेको होइन, तर हामीलाई वचन अनुसार चाहिँ यो हो। अनि त्यो छोराले सोचे म अब स्वतन्त्र हुनेछु, मलाई आफ्नो आमा बुवाको केही पनि आज्ञा पालनहरू गर्नुपर्ने छैन भन्ने सोच्छ। मानिसले चाहिँ सधैँ मन परी गर्न चाहन्छन् है, मन परी खोला जस्तो के। तर यो चाहिँ एकदम डर हो। कोही मानिस अनुशासनमा छैन भने त्यो के हो त, ब्रेक नभएको गाडी जस्तै हो। अघि सुमन भाइले भन्नुभयो एक्सिडेन्टको कुराहरू है। आज्ञा पालन गरेनन् भनेदेखि, आज्ञा पालन गर्नु मानेनन्, बस्नु चाहँदैनन्, आज्ञा पालनमा बस्नु चाहँदैनन्, इच्छा लाग्दैन भने त्यो चाहिँ ब्रेक बिनाको गाडी जस्तै हो, जहाँ पनि गएर ठोकिन सक्छ। त्यो ठोकेर हामी ठुलो हुँदैन, त्यसले चाहिँ दुर्घटना निम्त्याउँछ, दुर्घटनाले हामीलाई क्षति पुऱ्याउँछ। अनि यो मन परेको गर्नु चाहिँ मिल्दैन भन्नु खोजेको चाहिँ बाइबलले। र त्यसो गर्नलाई उसले आफ्नो बुबा आमाको आज्ञा भङ्ग गर्छ र परमेश्वरलाई पनि छोड्छ। अनि यो बाइबलले चाहिँ हामीलाई त्यही भन्दछ, आफ्नो आमा बुवाको आज्ञा पालन नगर्ने चाहिँ परमेश्वरलाई पनि इज्जत नगर्नु भन्ने जस्तै हो। परमेश्वरले पनि हामीलाई सिकाउनु भएको छ। र आज धेरै हामीले सुन्छौँ, आमा बुवा मर्दाखेरि पनि हामीले के भन्छ, यिनीहरूले छुनु हुँदैन भन्ने कुराहरू हामीले सुन्दछौँ है। तिमीहरू मराउ पर्दाखेरि पनि यस्तो आउँदैन, बिरामी हुँदा पनि आउँदैन, त्यो होइन। बाइबलले हामीलाई त्यो सिकाएको छैन। बाइबलले त हामीलाई अझ आमा बुवाको आज्ञा पालन गर्नलाई धेरै ठुलो बल पनि दिनुभएको छ। आमेन। अनि हामी चाहिँ आमा बुवालाई माया गर्छौँ, हामी चाहिँ आमा बुवालाई प्रेम गर्छौँ। हो, अरूले जस्तो धेरै धन सम्पत्ति दिएर त नसक्ला, तर हामीले चाहिँ आमा बुवालाई खुसी पार्नु खोज्ने, प्रार्थना गर्ने, आमा बुवाको सुस्वास्थ्यको लागि है, परिवारको सुस्वास्थ्यको लागि हामी प्रार्थना गर्छौँ। हामी सबैले यो कुरा जानेको छौँ। त्यही माथि अझ हामीले यो देखेको छौँ, हामीले यहाँ इजरायलमा आएर त आफ्नो आमा बुवाको अझ कति आज्ञा पालन गर्नुपर्ने कुराहरू हामी देख्छौँ। अनि त्यो छोराले आफ्नो आज्ञा भङ्ग गर्छ र परमेश्वरलाई पनि उसले छोड्छ। यो चाहिँ एकदम डेन्जर हुन्छ। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो है, र त्यसलाई अभाव हुन थाल्यो। प्रिय मित्रहरू, हामी सोच्छौँ, हामीलाई थाहा छ, हामीले सोचेको जस्तो कहिले पनि हुँदैन, हामीले सोचेको कुरा कहिले पनि पुग्दैन है। तिमीले सोचेको भएदेखि त यति बेला के पो भइसक्थ्यो भन्ने कुराहरू भन्छ नि, हो, हुँदैन। त्यसै कारण त हामी घमण्ड नगरौँ भन्ने कारण त्यही हो। बाइबलले चाहिँ यो पनि सिकाउँछ। त्यो छोरालाई के थाहा, त्यस देशमा गएर उसले जब सम्पत्ति सकिसकेपछि उसलाई अनिकाल पर्छ भनेर थाहा थिएन है। तर त्यो छोराले पहिला आज्ञा भङ्ग गरेको हुनाले गर्दाखेरि त्यो छोरालाई चाहिँ दुर्घटना चाहिँ आउँथ्यो आउँथ्यो, अनिकाल नभए पनि त्यो धेरै ठुलो घटनाहरू चाहिँ घट्थेन उनलाई। त्यस बेला अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक त्यसले काम माग्यो। त्यो काम चाहिँ कस्तो पायो त? सुँगुरहरू चराउनु पठायो। त्यो पनि उसले गर्यो। सुँगुरहरूले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थे अनि कसैले त्यसलाई केही दिँदैन थियो। प्रिय मित्र, यदि हामीसँग सम्पत्तिको कुरा मात्रै नभइकन तपाईँ हामीहरू बलियो छैनौँ भनेदेखि, तपाईँ हामीहरू अलिकति सक्षम छैनौँ भनेदेखि गाह्रो हुन्छ है। हामी बिमारी अवस्था पऱ्यो भनेदेखि घरको मान्छेलाई पनि एकदम गाह्रो हुन्छ, आफूलाई पनि कस्तो हुन्छ भनेदेखि मलाई अनुभव छ मान्छेहरू किन झर्किन्छ भनेर। एकदम बक्सिङ खेल्ने मान्छेहरू पनि छ। एउटा हाम्रो चर्चमा हुनुहुन्थ्यो एकजना ब्ल्याक बेल्ट धरानको राई, यस्तो के उसले करातेमा धेरै प्रगति गरेको, तर रक्सी खाएर एकदम ठाउँ छोडेको। अनि त्यो हामी चाहिँ गुरु गुरु भन्थे, मान्छे गोदिहाल्ने के, बाटोमा देखेको उसको अगाडि यसो हेऱ्यो भने गोदिहाल्ने, त्यस्तो खालको थियो। अनि डर पनि लाग्छ त्यस्तोहरूको बिचमा। तर पछि प्रभुलाई धन्यवाद, प्रभुमा आए। अनि त्यो प्रभुमा आइसकेपछि हामी सङ्गत गर्न पायौँ। र त्यो मान्छेलाई, यस्तो मान्छे गोदी हेर्ने मान्छेलाई 9-10 जना त त्यतिकै लडाउने के त्यस्तो थियो। त्यो मान्छेलाई एक दिन मात्रै ज्वरो आएको थियो, एक दिन मात्रै ज्वरो आएको थियो, उसको बल घट्यो है, बलहरू के मान्छेले त्यस्तो हुन्छ। जस्तो मै हुँ भन्ने मान्छेलाई पनि तपाईँको एक दिन मात्रै ज्वरो आयो भने पनि त्यो घट्छ। त्यसै कारण हामीले घमण्ड गर्ने ठाउँै छैन, ठाउँै छैन। अनि पछि यदि हामीले त्यो घमण्ड गर्दै गयो भनेदेखि त्यो पनि राम्रो कुरा होइन। अनि यो छोराले त्यसपछि उसको जब सुँगुरको चारा खान थाल्यो, त्यति बेला जब उसले दुःख पायो होइन, उसको बल घट्यो नि त, त्यो ज्वरो आएको मान्छे जस्तो। अनि उसलाई थाहा भयो, अब म चाहिँ मैले एउटा कुरा सोच्नै पर्छ। के सोच्नुपर्छ? उसले त्यसमा जीवन सोच्न सकिन्छ है। पश्चाताप उसलाई आयो, पश्चातापको पहिलो कदम हो है। पश्चाताप नै उसको जीवनको लागि पहिलो कदम बन्नु आएको छ। अर्थात् यो छोरा यो ठाउँमा पुगेर सोच्नु थाल्यो, त्यो पश्चाताप उसले गर्न थाल्यो, त्यो ठाउँमा अनिकाल लाग्यो, उसलाई दुःखहरू भोग्दै गएपछि त्यो छोराले त्यहाँ उसको सुरुमा पश्चातापको कुरा आयो। हेर्नुहोस् है, यहाँ एक नम्बरमा यसरी छ, मान्छेलाई भन्छ टर्निङ पोइन्ट भन्छ नि। यो टर्निङ पोइन्ट मान्छेको जिन्दगीमा तपाईँ हाम्रो बिचमा कतिले ख्याल गरेको हुँदैन होला, तर टर्निङ पोइन्ट भन्ने चाहिँ एउटा हामीले बुझिराख्नुपर्छ। त्यो टर्निङ पोइन्टमा पुगिसकेपछि के बिन्दुमा हुन्छ नि, स्टप हुन्छ नि, जीवन धेरै थकित भएर एकदम वर्षौँसम्म हामीले यात्रा गरिसकेपछि न उँभो जाने न उँधो जाने, अब त मर्छु के हो, के सोध्छु के हो भन्ने हुन्छ नि। त्यो छोरालाई त्यो भयो, अनि उसलाई त्यो ठाउँमा आयो, टर्निङ पोइन्टमा आइपुग्यो त्यो छोरा। अनि त्यो छोराले के सोच्यो? उसले धेरै कुरा सोच्न सक्थ्यो। उसले त्यहाँ जीवन र मृत्युको विषयमा पनि उसको हातमा थियो र पश्चाताप कि घमण्ड, पश्चाताप गर्ने कि घमण्ड गर्ने त्यो छोरालाई त्यहाँ थियो है। आफूले आफूलाई के सोच्ने उसको जीवनमा त्यहीँ थियो। त्यो धेरै कुराहरू आयो, खानु पाएको थिएन, कस्तो अवस्था थियो होला हामी विचार गर्न सक्छौँ, हामी इमेजिन गर्न सक्छौँ। अनि हामी यहाँ देख्छौँ कि उनले चाहिँ आफ्नो जीवनलाई असल मार्गमा उसले लिए। उसले जहाँ त्यो टर्निङ पोइन्टमा उसले राइट डिसिजन गर्यो, अर्थात् ठिक योजना गर्यो। उसले के गर्यो है? हामीले भजन सङ्ग्रह तपाईँले 32:5 एकचोटि हेरिदिनुहोस् न कसैले। भजन सङ्ग्रह 32:5।
पढ्नु दाजु।
हजुर
तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन।
आमेन।
है, पापको दोष क्षमा गर्नुभयो, आफ्नो पाप स्वीकार गर्नुभयो। अनि यहाँ आयो त्यो छोराले राइट डिसिजन गर्यो। अनि त्यो राइट डिसिजनमा के आयो त? हामी 17मा पढ्छौँ, जब त्यसको चेत खोल्यो त्यसले भन्यो, मेरो बाबु त धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभारी गर्छ, तर म चाहिँ भोकले मरेछु। उसलाई त्यो सोच आयो, म मेरो बाउको, ऊ त्यहाँ बाउ छोडेर गएको थियो, उसको बाउको धेरै काम गर्ने मान्छेहरू थियो, धेरै धनी थियो त्यो बेलाको। धनी भनेको त पैसा बिल्डिङहरू थिएन, पशुहरू है, आफ्नो वस्तुहरू त्यहाँ देख्छौँ। अनि उसले उसको चेत खुल्यो, चेत खुल्नु पनि एउटा कुरा हो। अनि उसले राइट डिसिजन गर्यो। अनि त्यो चेत खुल्यो, चेत खुलेर उसले भन्यो, उसले त्यसपछि चाहिँ के गर्यो, एउटा कदम चाल्यो, म उठेर आफ्नो बाबु कहाँ जानेछु। आमेन। मैले भने उसले मृत्यु रोजेन, उसले आफ्नो जीवनलाई नाजुक ठानेन, तर उसले सोच्यो राइट कदम, उसले म आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बाबु है, मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु। उसलाई त्यो पश्चातापहरू आयो। जब पापको होस खोलेको थियो, उसले पापको होस खोलेको थियो, पाप स्वीकार गरेको थियो, पापबाट फर्किएको थियो। आमेन। अनि त्यो व्यक्ति चाहिँ माथि जान्छन्। अनि जो भन्छन् हामी फल फलेको हाँगाहरू जहिले पनि के हुन्छ, माथि हुन्छ, झुन्डिन्छ। यो छोराले त्यही गर्यो, स्वीकार गर्यो अनि उसले फल फलाउने ठाउँतिर लाग्यो। अनि अब उपरान्त तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। हेर्नुहोस् है, यो छोराले उसको बाउको अधिकार पछि उसले पहिला जसरी मागेको थियो त्यसरी माग्ने हो विचारले उसले त्यो सोचेन। यो सोचाइ मात्रै हो, अहिले घर फर्केको छैन, त्यो सोचेनन्। अनि जब उसले के सोच्यो, ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनु, किनकि त्यहाँ त भरपेट खान पाइन्थ्यो नि, सुँगुरको चारो त खान पाउनु पर्थेन नि उसको बाउकोमा। यहाँ ऊ त्यहाँ निउङ्गिएको छ है, मैले उसको अधिकार, बाउको अधिकार खोज्नु गएको छैन फेरि, किनभने उसले पाइसकेको छ। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो, तर धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखेर तिनी दयाले भरिए। जब अब चाहिँ ऊ घर गए, दयाले भरिए र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हेर्नुहोस् है, बुबाले कसलाई पर्खिराखेको थियो त? छोराको बुबाले आफ्नो हराएको छोराको बाटो हेर्दै आएको थिए। बाबुले माया मारेको थिएनन् प्रिय मित्रहरू, र कहिले पनि प्रेम गर्न छोडेको थिएनन्। त्यसैले त दयाले भरिएर र दौडेर गए, त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। कुन चाहिँ बाउ छ आज यस्ता संसारमा? तर छन् धेरै आमा बुवाहरू। आमा बुवा भनेको आमा बुवा भनेको त्यसमाथि त परमेश्वर पनि हामीले पिता भनेर मान्दछौँ र परमेश्वरले पनि तपाईँ हामीलाई आत्मिकी दृष्टिकोणले हेर्दाखेरि चाहिँ यो देख्छौँ कि त्यो बुबाले चाहिँ उसले आफ्नो छोराको बाटो हेर्न कहिले पनि छोडेको थिएन है। उस्तै ताल गरेको भए हामी सोच्थ्यौँ नि है, अब यसले सम्पत्ति पनि लिएर गयो, अब होइन यसलाई दैलोमा आउँदा पनि तेरो केही पनि अधिकार छैन भने त्यस्तो व्यक्तिहरू पनि हामीले देखेको छ, नभएको होइन। तर आत्मिक रूपले हेर्दा पनि र संसारिक रूपले हेर्दा पनि आमा बुबाको माया चाहिँ अपार छ। र परमेश्वरले पनि त आफ्नो संसारका आमा बुवाले त झन् यत्तिको माया गर्नुहुन्छ भने झन् परमेश्वर कतिको प्रेम गर्नुहुन्छ तपाईँ हामीले नै सोच्नुहोस् है। हामी बाटो बिराएको छौँ, हामी जहिले पनि एभरग्रिन हुनु सक्दैनौँ। अघि दुर्गा बहिनीले भन्नुभयो त्यसलाई पनि हाइब्रिड कहिले यता कहिले उता हो, तर उहाँले फेरि अर्को कुरा भन्नुभयो, जानुहोस् तर परमेश्वरलाई चाहिँ नभुल्नुहोस्। यो वचनले पनि यही भन्नु खोजेको छ। र आफ्नो बुबाको प्रेम, उसले त त्यसलाई त बुबाले त्यसलाई के गर्यो त है, दौडेर गए त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। हामी त सोच्छौँ नि 10 रुपियाँ चोरेर गए पनि भरे फर्केर आउँदा त पिट्थ्यो होला नि है, तर यो बुबाले चाहिँ त्यस्तो गरेन। सम्पत्ति लिएर गयो, फर्केर आयो, उसले माया प्रेम। प्रिय मित्र, यहाँ एउटा रहस्य कुरा छ। यो किन उसले सबै सम्पत्ति लगेर गयो? छोराले सबै सम्पत्तिहरू त बोकेर गयो, तर उसले के चाहिँ लानु सकेन थाहा छ? परमेश्वरको प्रेम उसले पिताको प्रेम, उसको बाउको प्रेम चाहिँ उसले लानु सकेन। आमेन। सम्पत्ति त लगेर गयो, तर बाउको प्रेम उसले लगेर लानु सकेन र लगेर उसले त्यतातिर छोड्न सकेन। बाउले आफ्नो प्रेम आफूसँगै राखेर बाउको प्रेम चाहिँ उसले लानु सकेन। त्यसैले परमेश्वरले पनि हामीलाई यसरी बोलाउन चाहनुहुन्छ र प्रभुले हामीलाई यसरी नै अँगाल्न चाहनुहुन्छ। र हामी हराएका बरालिएको व्यक्तिहरू हौँ है, र परमेश्वरले चाहिँ हामीलाई फेरि टाढोबाट चुम्बन गर्न चाहनुहुन्छ। आमेन। त्यसै कारण त आज क्रिस्चियन धर्म भन्छन्, क्रिस्चियन धर्म धेरै फैलियो फैलियो भन्छ, होइन, क्रिस्चियन धर्म होइन, तर परमेश्वरको प्रेमले हामीलाई बाँधिएको छ, हामीलाई जिउन सिकाएको छ है। हामी कसरी जिउनु पर्छ 100% त होइन, तर हामी कोसिस गर्छौँ। मैले अघि नै भने म सिकाउन आएको होइन, सिक्न आएको हो। त्यसरी हामी सिक्दै जानेछौँ। अनि 21 पदमा यहाँ यसरी लेखेको छ, छोराले तिनलाई भन्यो, बुबा मैले स्वर्गको विरुद्ध र तपाईँको दृष्टिमा पाप गरेको छु र फेरि तपाईँको छोरा भनिने योग्यको छैन। हेर्नुहोस् है, छोरा पनि कतिसम्म झुकेको छ है। छोराले उसले बुवाले त्यस्तो माया गरेर पनि अब त कतिले के हुन्छ, यसो हेरेर बाउले अँगालो माऱ्यो, ए अब त मलाई माया गर्दो रहेछ, अब फेरि पनि के गर्छु भने त उसले त त्यो नराम्रो सोचेन नि। उसले के गर्यो त, म तपाईँको योग्य छोरा हुने योग्यको छैन भनेर भनेको छ। तर बाबु चाहिँले आफ्नो कमाराहरूलाई, त्यसपछि हेर्नुहोस् है, त्यति भनिसकेपछि बाबु चाहिँले आफ्नो कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल होइन, के छ यहाँ मेरो उसमा 22मा, तर बाबु चाहिँले आफ्नो कमारालाई भने, झट्टै सबैभन्दा असल वस्त्र लिएर यसलाई पहिराइदेऊ र त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ।
त्यसलाई असल वस्त्र ल्याएर पहिराइदेऊ।
आमेन।
आमेन।
बाबुको प्रेम, परमेश्वरको प्रेम दिने आज तपाईँ र मलाई यति नै हो। परमेश्वरले पनि अझ हामीलाई योभन्दा पनि बढी प्रेम गर्नुहुन्छ। हाम्रो पाप अनुसारको परमेश्वरले कहिले पनि व्यवहार गर्नुभएको छैन। यदि गरेको परमेश्वरले गर्नुभएको भए हामी अहिलेसम्म बाँच्ने पनि थिएन होला। तर अनुग्रहको समय भएको हुनाले गर्दाखेरि आज तपाईँ र म जिउन प्राप्त सकेको छौँ। र फस्टाएको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरा मरेको थियो, फेरि जीवित भएको छ र हराएको थियो, पाएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन।
आमेन।
आज मण्डलीमा, आज हाम्रो माझमा, हाम्रो परिवारमा हामी प्रभुदेखि हराएको छौँ भनेदेखि हामीले फर्किने बाटो चाहिँ यही छ। हामी त्यो कान्छो छोरा जसरी हामी फर्किन सक्यौँ भनेदेखि चाहिँ हामीले फेरि पनि हाम्रो शरीरमा वस्त्र, खुट्टामा जुत्ता, औँलामा औँठी, जिउने अनि आनन्द मनाउने दिनहरू आउनेछ। आमेन।
आमेन। हालेलुया।
परमेश्वरले यो हामी सबैले दिनुहुन्छ, किनकि परमेश्वर पक्षपाती हुनुहुन्न। बाबुले छोराको, यहाँ हेर्नुहोस् है, बाबुले छोराको योग्यता अनुसार होइन, तर परमेश्वरको प्रेम र अनुग्रह अनुसार व्यवहार गरे।
आमेन।
यशायाह 1:18 एकचोटि हेरौँ न,
यसै 1:18।
कि 43:25, 43:25 म हेर्नुहोस् है। म उही हुँ जसले तेरा अपराधहरू आफ्नो खातिर मेटिदिनेछ र तेरा पापहरूलाई सम्झिँदैन। आमेन।
आमेन।
यशायाह 43:25, म उही हुँ जसले तेरा अपराधहरू
तेरो आफ्नो खातिर।
मेरो आफ्नो खातिर मेटिदिन्छ र तेरा पापहरूलाई सम्झँदैन। बाबुले यो गरे। उसले बाबुले उसको योग्यता, छोराको योग्यता अनुसार होइन, तर परमेश्वरको प्रेम र अनुग्रह अनुसार व्यवहार गरे। यस्तो बाबु पाउनु चाहिँ हामीलाई पनि भाग्यमानी हुन्छ। तर प्रभुलाई धन्यवाद भएको होस्, हामीले पाइसकेको छ। हामी क्रिस्चियन जातिहरूले हामीले पाइसकेका छौँ र हामीले असल दिनहरू देख्ने दिनहरू आउँदैछन्।
आमेन।
हामी हामीलाई दुःख कष्ट, मान्छेलाई दुःख त नमरेसम्म हो, यो खुट्टा यस्तो नगरेसम्म हो, दुःख त आउँछ, तर दुःखलाई झेल्दै जाने, कष्टलाई चिर्दै जाने। ठेस लागेको मान्छे के हुन्छ त? पछाडि लड्छ? लड्दैन। ठेस लागेको मान्छे के हुन्छ? अघि जान्छ, अघि जान्छ। यो मित्र हामीमा छ, कष्ट छ, सतावटहरू आउँछ, आउने दिनहरूमा अझ कति आउला, तर हामीले यो छोरा जस्तो पश्चाताप गर्दै, छोरा जस्तो हामीले माथि प्रभुलाई हेर्दै, होइन, आफ्नो बुवालाई हेर्दै माथि गयो भनेदेखि हामी कहिले पनि फर्केर आउनु पर्दैन। आमेन। यसकारण त्यस बेला तिनको जेठो छोरा अब आउनुहोस् है, यहाँ अर्को पात्र आएको छ। त्यस बेला तिनको जेठो छोरा खेतमा थियो र त्यो घरको नजिक आइपुग्दा त्यसले नाचगानको आवाज सुने। 26मा त्यस बेला त्यसले नाचगानको आइपुग्दा त्यसले नाचगानको आवाजहरू सुन्यो। त्यसले चाकरहरूमध्ये एउटालाई आफू कहाँ बोलाएर यो के भइरहेछ भनेर सोध्यो। त्यसले त्यसलाई भन्यो, तपाईँको भाइ आइपुगे र तपाईँको पिताले पालिराखेका पशु, मोटो पशु, पशु मात्रै होइन है, मोटो पशु मार्नुभयो, किनकि उहाँले तिनलाई सकुशल र स्वस्थ फर्किएको भेट्टाउनु भयो। तर त्यो रिसायो र भित्र जान मानेनन् र त्यसले तर त्यो रिसायो र भित्र जान मानेनन् र त्यसको बुबाले बाहिर गएर त्यसलाई मनाउन लागे।
तर त्यसले बुबालाई भन्यो, हेर्नुहोस्, यतिको वर्ष मैले तपाईँको सेवा गरिरहेको छु अनि तपाईँको आज्ञा कहिले उल्लङ्घन गरेन, तापनि मैले आफ्नो साथीहरूसँग आनन्द मनाउन तपाईँले मलाई एउटा पाठो पनि कहिले दिनु भएन भनेर जेठो छोरा चाहिँ ऊ असल काम गरिरहेको थियो है, राम्रो काम गरिरहेको थियो। त्यो छोराले भन्यो, एउटा पशु पनि तपाईँले मेरो साथीहरूसँग है मिलेर खानलाई कहिले दिनु भएन, तर तपाईँको सम्पत्ति वेश्याहरूसँग उडाउने यो तपाईँको छोरो आउँदा चाहिँ तपाईँले पालिराखेको मोटो पशु त्यसको निम्ति मार्नुभयो भनेर भन्छ। त्यसपछि प्रिय मित्र हो, हामी यहाँ देख्दछौँ उसको दाइले चाहिँ दाइको कारणले चाहिँ त्यो घरमा खैला बैला आयो। त्यो दाइको चित्त दुख्यो, त्यो दाइको एकदम चित्त दुख्यो उसको दाइ, किनभने ऊ दुःख गरिराखेको थियो। उसले त्यहाँ बाउको आज्ञा पालन गरेर परमेश्वरमा रहेर खेतबारीमा जाने, सधैँ काम गर्ने, उसले कहिले पनि छोडेको थिएनन् है। उसले भनेको छ नि, तपाईँले त मलाई एउटा पशु पनि मेरो साथीहरूसँग मिलेर खान दिनु भएन भनेर यो गुनासो पनि राखेछ हो। त्यो दाइले कहिले पनि गरेन, उसले काम गर्यो गरे, बाउको आज्ञा पालन गरे गरे गरे। तर जब उसको भाइ फर्किआएको थियो, उसमा रिस जाग्यो, त्यसमा घमण्डले भर्यो, डाहाले भर्यो। अनि यहाँ चाहिँ एउटा डरलाग्दो दाइ भएको छ है, डरलाग्दो दाइ भएको छ। अनि त्यो दाइमा चाहिँ एउटा नकारात्मक सोचहरू पर्सिसकेको छ। कतिचोटि हामी मण्डलीमा पनि हामी देख्दछौँ है, ए फलाना त यस्तो हो, मण्डलीमा आएर अगाडि उभियो हुन्छ, यस्तो हो मण्डलीमा आएर अघि हो। मण्डलीको आफ्नो आफ्नो नियम छ, यताउता छ। तर प्रिय मित्र, हामी हराएको व्यक्ति आउँदाखेरि चाहिँ प्रभुलाई धन्यवाद दिनुपर्छ। हामी यो गोठा त्यो चाकरहरूले भनेको जस्तै हामी कतिचोटि मण्डलीका मान्छेहरूलाई अथवा हाम्रो छिमेकीहरूलाई, ए फलानाको छोरा त यस्तो भएको थियो, यसरी आएछ नि भन्छ, हो र भन्छ, अँ यसरी आएछ नि त भन्छ, त्यो हो र भन्छ, अँ भन्छ। मण्डलीमा पनि यस्तो आइराखेको हामी देख्दछौँ, फलाना त यस्तो थियो, यसरी नाचिराखेको थियो, आएछ नि मण्डलीमा आएर यस्तो गरेर आएको थियो भन्छ। प्रिय मित्र, यदि परमेश्वरमा आउन चाहन्छन् भनेदेखि त्यो जस्तो घमण्डको कुरा केही पनि होइन। आमेन।
आमेन।
किनकि परमेश्वरले सिद्ध मानिस होइन, शुद्ध हृदय चाहनुहुन्छ। आमेन।
आमेन।
अनि पश्चातापी हृदय भएका मानिसहरूलाई चाहिँ प्रभुले मन पराउनुहुन्छ। अनि यो मण्डलीमा हरेक थरीका मानिसहरू आउँछ, बिरामी भएका, किनकि रोगी बिरामीले सताएका, अनि आर्थिकले दबिएका मानिसहरू आउँछ, डिप्रेसनले भरिएका मानिसहरू आउँछ। किनकि यो चाहिँ एउटा हस्पिटलको रूपमा हामी लिन सक्छौँ। यहाँ कहिले पनि स्वस्थ मान्छे कहिले पनि आउन सक्दैन, कहिले पनि आउन सक्दैन, होइन, आउँदैन। यो सधैँ स्वस्थ मान्छेले भरेको मण्डली चाहिँ कहिले पनि। र हाम्रो रोगहरूलाई निको पार्ने अनि हाम्रो प्रब्लमहरूलाई सल्भ गरेको प्रभुले सल्भ गरेर व्यक्तिहरू आएको हुन्छन् है। हामी अहिले कतिजना क्रिस्चियनहरू छ, कसैले डलर दिएर आएको हुन्छ होइन, तर तपाईँको सुमन भाइको आफ्नै प्रब्लम छ, म आफ्नै समस्याले म आज क्रिस्चियन भएको छु, तपाईँहरू आफ्नो आफ्नो समस्याले क्रिस्चियन भएर आउनुभएको छ। आमेन।
आमेन।
त्यस कारण त यहाँ हामी बुझ्दछौँ अनि हामी यस्तो चाकरहरू जस्तो अनि त्यो जेठो छोरा जस्तो हामीले बन्नु हुँदैन भन्नु खोजेको चाहिँ हामीले यहाँ बुझ्दछौँ। गलाती 5:21 तपाईँहरूले पढ्नुभयो भने एकचोटि पढिदिनुहोस् न। गलाती 5:21,
21मा डाहा पिडिका मजा
गलाती 5:21
डाहा पिडा
गलाती 5
21।
डाहा
यसरी भनेको छ, डाहा, पियक्कड, अश्लील, मोजमजा र यस्तै अरू जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्।
आमेन।
आमेन। जहाँ पियर, यो अलिकति शब्द मलाई पनि अप्ठ्यारो लाग्छ, पियक्कड भन्छ, पियक्कडपन भनेको त मतोलीपन भन्नु खोजेको हो। र मोज मजा र त्यस्ता अरू अरू जसको विषयमा र तिनीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ, जस जसले यस्ता कामहरू गर्छ परमेश्वरको राज्यको हकदार बन्ने छैन। आमेन।
आमेन।
डाहा। अनि यो छोरामा चाहिँ अरू गुण नभए पनि, अरू त्यो दोष नभए पनि उसको यो जेठो छोरामा चाहिँ डाहाको कुरा हामी देख्दछौँ प्रिय मित्र। अनि यहाँ धेरै लेखेको छ, अरू पनि धेरै पाउँछ, यो सबैमा हामी चाहिँ होसियार हुनुपर्ने कुराहरू छ। अनि यो जेठो छोराकोमा चाहिँ डाहाको कुरा आएको हुनाले गर्दाखेरि यो वचन हाम्रो माझमा आएको छ। अनि त्यो छोरालाई डाहा भयो, डाहा भयो। अनि डाहाले के गर्छ? आफूलाई सिद्धाउँछ। मान्छेलाई जब डाहा हुन्छ त्यो मानिस सुत्नु पनि सक्दैन। जब मान्छे अर्काको डाहा गर्छ त्यो मानिस सुत्नु पनि सक्दैन। आफूले मजाले मासु, खसीको मासु 900 रुपियाँ किलो हालेर खाए पनि त्यो मान्छेलाई स्वाद हुँदैन, किनकि उसको मन उतैतिर गएको हुन्छ। फलानाले त यत्रो घर बनाइसकेको छ, फलानाले त यत्रो सुनको औँठी लगाइसकेको छ, होइन, फलानाले कति है, फलानाले त यस्तो गर्छ उस्तो गर्छ भनेर त्यो डाहा हुन्छ नि, छिमेकी हेरेर सुत्नु सक्दैन। मेरो साथी थियो, जब हामी साइप्रस जाँदाखेरि फसेको थियो, हामी बिग्रेको मान्छेहरूको ग्रुप पनि थियो त्यो बेलामा। म पनि विदेश जानलाई फसेको हुनाले गर्दाखेरि त्यो बेलामा हाम्रो एकजना दाइ हुनुहुन्थ्यो, उनीहरू चाहिँ त्यहीँको बासिन्दा, जोरपट्टि बासिन्दा भएको हुनाले गर्दाखेरि त्यो भाउजूले भन्नुहुन्थ्यो, त्यो दाइको श्रीमती सोच म राम्रैसँग मान्थेँ, तर जब त्यो भाउजूसँग कुरा गर्दाखेरि हाम्रो ऱ्याङ्क मिलेन है। ऱ्याङ्क भनेको भन्दा म माथि त होइन, तर त्यो भाउजूको सोचै मिलेन क्या। अनि आफूभन्दा माथिको मान्छेलाई हेर्नुपर्छ भनेर भन्नुभयो के। प्रिय मित्र, आफूभन्दा माथिको मान्छेलाई त उसको सक्सेस कसरी भएको छ, हामीले पनि त्यो बाटो अप्नाउने हो। किनभने उसले गरेको काममा डाहा गरेर त हामीले त खानु त पाउँदैन नि, पाउँछ? यो उयो घर हाम्रोभन्दा अग्लो छैन, हामी यसरी बसेर डाहा गरेर त्यो घर दिन्छ, खान दिँदैन नि। हामी त आफै काम गरेर खानु पऱ्यो नि। त्यो भाउजूको सोच त्यस्तो, मुनिको मान्छे हेर्ने होइन, तर माथिको मान्छे हेर्नुपर्छ, आफूभन्दा माथिको मान्छे हेर्नु। अनि त्यस्तो मान्छे चाहिँ निदाउनु सक्दैन प्रिय मित्र। डाहा भएको मान्छे निदाउँदैन, खाना रुच्दैनन् है, अनि कहिले पनि खुसी पनि हुँदैन। हाँस्नु त हाँस्छ, तर भित्री मनबाट हाँस्नु सक्दैन। किनकि यहाँ यसरी भन्छन्, उदाहरणको लागि म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मन गरेर किन मानिस आफ्नो दुःखमा भन्दा अरूको सुखमा धेरै दुखी हुन्छ। बुझ्नुभयो? आफ्नो दुःख त छँदैछ, अरूको सुखमा चाहिँ धेरै दुखित हुने कारण चाहिँ हामी चाहिँ पछाडिएको हुन्छौँ है आफ्नो दुःखमा। अनि हाम्रो दुःख त छँदैछ, अर्काको दुःखमा चाहिँ हामी दुखित हुने। अनि हामी न त हामी आत्मिक वृद्धि हुन सक्छौँ, न त शरीर नै है यस्तो हुन्छ नि, जहिले पनि हाम्रो यस्तो सोचहरू लियो भनेदेखि हाम्रो नसा नसाले काम गर्दो रहेछ क्या। जस्तै निराश मात्रै नराम्रो सोच्यो भने जहिले पनि नराम्रै नराम्रोले हाम्रो शरीरहरू भर्छ, हाम्रो भित्रको कति नसाहरू चाहिँ सञ्चालन भइराखेको हुन्छ। अहिले यसो देख्दाखेरि त सुकमान सिंह त ह्यान्डसम भन्ला, कसैले मोटे भन्ला, कसैले कालो भन्ला, त्यो अर्कै कुरा हो। तर म भित्र र तपाईँहरूभित्र जति पनि नसा छ नि, त्यो नसाले चाहिँ प्रत्येकको काममा आफ्नै काम गरिराखेको हुन्छ। यदि तपाईँले नकारात्मक सोचको नसा लिए, त्यो सोच हालेको छ भने त्यसले सर्कुलेसन पनि त्यस्तै गर्दो रहेछ है। हामीले जे खान्छौँ त्यसले दिने पौष्टिक आहारहरू त्यस्तै हुन्छन्, जे लिन्छौँ त्यस्तै हुन्छन् भने चाहिँ त्यस्तै नसाहरूले पनि हाम्रो सोचहरू त्यस्तो भयो भनेदेखि चाहिँ हामीलाई बिमार हुने, डिप्रेसन हुने, अनि कतिचोटि डिप्रेसन हुने चाहिँ निराश, म त खत्तम भयो, म त बर्बादै भयो। प्रिय मित्रहरू, येशू ख्रीष्टमा आउने व्यक्तिहरूले कहिले पनि त्यस्तो देख्नु पर्ने छैन। आमेन। दुःख त मैले भने, परमेश्वरले भन्नुभएको छ तिमीहरूलाई म सुख दिन्छु त कहिले भन्नुभएको छैन। क्रुस उठाऊ भनेर भन्नुभएको छ नि। क्रुस उठाएर जाने व्यक्तिहरू चाहिँ हामीहरू, क्रुस चाहिँ दुःख हो, तर शान्ति र आनन्द चाहिँ परमेश्वरले दिनुहुन्छ। त्यसै कारण मानिस आफ्नो दुःखमा भन्दा अरूको सुखमा धेरै दुखित हुन्छन्। यो व्यवहारहरू चाहिँ हामीले छोड्नु पर्छ। पहिलो कोरिन्थी 13:5, 4 र 5 हेरौँ न, र मेरो समय पनि सिद्धिन लागेको छ। पहिलो कोरिन्थी
पहिलो कोरिन्थी 13:5 होइन,
सरी 4-5,
13को
प्रेम सहनशील हुन्छ र दयालु हुन्छ।
प्रेमले डाहा गर्दैन, न असेकी गर्छ। प्रेम मुठी हुँदैन, न ढिट हुन्छ। प्रेम आफ्नो कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीको प्रशंसा हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ।
आमेन।
आमेन।
4-5 र अघि पनि छ भाइलाई धन्यवाद।
प्रेमको।
होइन, ठिकै छ भाइ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले के गर्दैन? डाहा गर्दैन। आजको वचन अनुसार यो छोरा, जेठो छोराले जब उसको कान्छो छोरालाई बुवाले माया गरेको देख्यो, मोटो पशु मारेर खुवाएको देखे, अनि त्यो छोरालाई चाहिँ डाहा भयो। प्रिय मित्र हो, उसलाई एकदम डाहा भयो, ऊ सुत्नु सक्दैन। अनि उसको चाकरहरूलाई होइन के भइरहेको छ यहाँ भन्ने सोच्ने, के गरिरहेको छ भनेर, अनि उसले चाहिँ त्यसपछि चाहिँ उसको जीवन चाहिँ खराबतिर गऱ्यो, खराबतिर गइराखेको हामी देख्छौँ। अनि यहाँ भनेको छ प्रेमले चाहिँ डाहा गर्दैन, न सेखी गर्छ। आमेन।
आमेन।
प्रेमले हट्टी हुँदैन, प्रेम हट्टी हुँदैन, न ढिट हुन्छ। प्रेमले आफ्नो कुरामा कहिले पनि जिद्दी गर्दैन। प्रेम मित्र झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। आज त हामीले यस्तो पाउनु कति कठिनाइ हुन्छ है। के भन्छ, दाँतको बदला दाँत, रगतको दाँत, यस्तो के, खुनको बदला खुन, दाँतको बदला दाँत भन्छ नि है। त्यस्तो महँगो दाँतहरू हेर्नु त मान्छे कति मजाले झारिदिनु चाहन्छ नि। यस्तो चाहिँ हामीले कहिले पनि राख्नु हुँदैन। हामी हो कति दुःख आउँछ, कष्ट आउँछ, तर हाम्रो सोचमा यसरी राख्यो भने चाहिँ अरूको दाँत त झार्दैन प्रिय मित्र, आफ्नो जीवन चाहिँ नष्ट हुन्छ है। उसको हजारौँको दाँत त जाला, आफ्नो लाखौँको आत्मिक जीवन, गिन्नै नसक्ने आत्मिक जीवन चाहिँ हामी बस्नुहुन्छ। अनि त्यस कारणले त हामीले डिप्रेसन हुने कारणहरू पनि यहाँ देख्दछौँ। साइन्टिफिकली हेर्दाखेरि मान्छेलाई जब धेरै सोचहरू आउँछ, धेरै विचारहरू, नकारात्मक सोचाइहरू आउँछ, त्यसपछि हाम्रो जीवन चाहिँ आत्मिक जीवन र शरीरमा पनि हामीलाई हानिकारक स्लो पोइजनले जस्तो गरेर लगिराखेको हामी देख्छौँ। अनि जब हामीमा असल प्रेम छैन, परमेश्वरको प्रेम भएन भनेदेखि हामीलाई त्यस्तोतिर दौडाउँछन्। त्यस कारण हामी माथि जाँदैनौँ, तल तल जाने व्यक्तिहरू हुन्छौँ। तर परमेश्वरले चाहिँ हामीलाई त्यो होइन, हामी अरूको दुःखमा अरूसँग हाँस्नुसँग हाँस, रुनेसँग रो भन्नुभएको छ। आमेन। त्यसरी हामी चाहिँ अघि बढ्यो भनेदेखि परमेश्वरले अवश्य पनि हाम्रो दौडमा परमेश्वरले सहायता गरिराख्नु भएको छ। अझै आउने दिनहरूमा पनि परमेश्वरले हामीलाई दिनुहुनेछ। त्यो परमेश्वरले दिनुभएको लक्ष्य हामीले दौडिन सक्छौँ, तर हामीले चाहिँ असल सोचमा जानु पर्यो, परमेश्वरको भयमा हिँड्नुलाई। अनि पारिवारिक कुराहरू, अनि सङ्गतको कुराहरू, सङ्गतिको कुराहरू, मण्डलीको कुराहरू हामी सबै सम्हालेर जानुपर्छ। यहाँ अन्तिममा यसरी लेखेको छ, तब तिनले त्यसलाई भने, छोरा म त मसँग सधैँभरि छँदैछस्, अनि मेरो सबै सम्पत्ति तेरै त हो नि भन्नुभएको छ। यस्तो असल बुवा है। त्यो बुवा कति राम्रो भूमिका खेलेको छ प्रिय मित्र हो। परमेश्वरसँग पनि हो त्यो बुवाको भूमिका राम्रो छ। अनि कान्छो छोरालाई पनि उसले दया गरेर है, माया गरेर राम्रो भूमिकामा बाँधेको छ। र जेठो छोरालाई पनि उसले मेरो कान्छो छोरा आयो, मेरो हराएको छोरा भेटायो, अब तँलाई चाहिँदैन भनेको छैन। बुवाले त्यो भनेको छैन। त्यसै कारण कतिचोटि हामीले लेखेको कुराहरू भेटाउँदैन। र उसको बुवाले माफ गर्नु होला, एकछिन है, मेरो नेटको प्रब्लमले गर्दाखेरि। जब उसको बुवाले भन्यो यहाँ अन्तिममा, अब तिनले त्यसलाई भने, छोरा तँ त मसँग सधैँभरि छँदैछस् है, तँ त मसँग सधैँभरि छँदैछस् अनि मेरो सबै सम्पत्ति तेरै त हो नि। कान्छोले त लगिसकेको थियो उसको सम्पत्ति, अनि बाँकी भरको सम्पत्ति त बुवाले त तेरै त हो नि भनेर जेठालाई भनिराखेको थिए, भन्दै थिए। र पनि जेठा मानेनन्। तर हामीले आनन्द मनाउनु र खुसी हुनु उचित थियो, किनकि त्यो तेरो भाइ मरेको थियो, फेरि जीवित भएको छ र हराएको थियो र पाएको छ।
मनाउनुपर्छ।
आमेन।
आमेन।
अनि आनन्द मनाउने कुरा उठिँदै थियो। बुवाले कति मजाले सम्हालेको छ छोरालाई, जेठोलाई पनि सम्हालेको छ अनि कान्छोलाई पनि सम्हालेको छ। र बुवाले आफ्नो स्थानमा रहेर आफ्नो भूमिका पनि कति राम्रोसँग निभाएको छ त्यहाँ हामी देख्दछौँ। आफ्नो परमेश्वरको आज्ञा पालन गरेको जसरी उहाँले अघि बढिराखेको कुराहरू देख्दछौँ। र परमेश्वरलाई धन्यवाद होस्, यस्ता असल बुवाहरू हाम्रो माझमा दिनुभएको छ। असल बुवा, असल सङ्गतहरू परमेश्वरले हाम्रो माझमा सङ्गतमा बाइबल मार्फत दिइराख्नु भएको छ। आमेन। यो कुरा हामीले बाहिर चाहिँ पाउँदैनौँ, किनकि हामीले धेरै कुराहरू हामीले सिक्न सक्छौँ, तर यस्तो कुराहरू हामीले व्यक्तिगत रूपमा सिक्ने हतपत नपाउँदो रहेछ। यो मैले अनुभव गरेँ, किनकि म पनि धेरै सालसम्म म आफै बरालेर हिँडेको हो। त्यस कारणले गर्दाखेरि परमेश्वरमा चाहिँ जीवन छ, परमेश्वरमा चाहिँ प्रेम छ, परमेश्वरमा चाहिँ जिउने आशाहरू छ। प्रभुमा चाहिँ हामीले एउटा जुन अधिकार हामीले पिता भनेर अधिकार हामीले पाएका छौँ, पुकार्ने अधिकार परमेश्वरले हामीलाई दिनुभएको छ। हाम्रो पितालाई हामी पुकार्ने छौँ र प्रभुले हामीलाई पनि त्यसरी दिनुहुन्छ। आज हामीलाई बरालेको व्यक्ति जस्तो होइन, तर एउटा आज्ञा पालन गरेको व्यक्ति जस्तो गरेर परमेश्वरले बोलाउन चाहनुहुन्छ। यहाँ हिजो म यो वचन पढ्दै थिएँ, हाम्रो प्रवेश भाइले ठ्याक्कै यो वचनको सिलसिलाको ऊ पनि के भन्छ पोस्ट गर्नुभएको छ फेसबुकमा। प्रेरित 1 है, प्रेरित 3:19 हामी पढौँ त।
हो नि।
अनि म मेरो मनमा यसो हाँस पनि, यसो मनमा एक प्रकारको खुसी पनि लाग्यो। अनि अरे ठ्याक्कै कसरी भाइले पनि यो कुराहरू आएछ भनेर दिदी पढिदिनुहोस् त एकचोटि।
प्रेरित 1:19 होइन?
एक प्रेरित है,
प्रेरित 8 हो नि, 3:19।
प्रेरित 3:19।
मलाई पनि एकदमै मजा लागेको थियो वचन पढ्दाखेरि क्या हिजो है। ल म पढिदिउँ। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्।
आमेन।
आमेन।
परमेश्वरलाई धन्यवाद होस् कि हाम्रो जीवनमा चाहिँ यो हुनु पर्यो। यसै कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियोन् र परमप्रभुको उपस्थितिमा आनन्दको समय आओस्। परमेश्वरलाई धन्यवाद होस्। हामी चाहिँ जेठो छोरा जस्तो होइन, कान्छो छोरा जसरी हामीले पश्चाताप गर्नु सिक्नु पर्यो, पश्चाताप गरेर आउनु पर्यो र कान्छो छोराको जीवन जसरी सुँगुर पाल्नु जानुहोस् भन्न खोजेको होइन। फेरि तपाईँहरू फेरि सुकुमारले त यस्तो भन्नुभएको थियो, सुँगुर पाल्नु जानु पर्ला भनेर जानु होला, तपाईँहरू सुँगुर मात्रै खाएर बस्नु होला, त्यो होइन। तर उसको आत्मिक जीवनबाट हामीले सिकेको कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गर्न सकियोस्। आमेन। यसै कारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँहरूको पाप मेटियो र परमप्रभुको उपस्थितिमा आनन्दको समय आओस्। परमेश्वरले तपाईँहरूलाई सबैलाई बाइबल पढाइ वचनमा आशिष दिनुभएको होस्। आउनुहोस्, म छोटो प्रार्थना गर्छु। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद प्रभु हामी सँगसँगै आज हामीले वचन सुने प्रभु, त्यो वचनद्वारा हामीलाई चाहिँ आज प्रभु त्यो भलाइ वचनले जसले हामीलाई साँच्चै तपाईँ आउने युगमा तपाईँ जसरी बोलाउनु भएको प्रभु तपाईँलाई धन्यवाद परमेश्वर पिता।
साँच्ची नै प्रभु हामीलाई यो वचन दिनुभएको छ। हामीलाई कान्छो छोरा अनि बुवा अनि परमेश्वर तपाईँको सम्बन्ध अनि प्रभु जेठो छोराको कुराहरू हामीले सिक्ने मौका पायौँ। तपाईँलाई धन्यवाद। तपाईँको वचन कति असल छन् र परमेश्वर पिता तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ। यो समय तपाईँले दिनुभयो, सुनाउने र सुन्ने प्रत्येक हृदयमा तपाईँले हामीलाई सहायता गरिदिनु भएको धन्यवाद।
प्रभु तपाईँलाई धन्यवाद।
आउने दिनहरूमा पनि तपाईँले हामीलाई यसरी नै सहायता गरिदिनुहोस्, सिक्ने कुराहरूमा अघि बढाइदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। परमेश्वर पिता, तपाईँको वचन भनेर मैले दौडिसकेको होइन, तर भर्खर सुरु गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा तपाईँले सिकाउनुहोस्, हाम्रो मण्डलीमा, हाम्रो परिवारमा, हाम्रो देशमा प्रत्येकलाई तपाईँले सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ।
धन्यवाद येशू प्रभुको नाममा।
आमेन।
जय मसीह। यो समय म फेरि पनि हाम्रो सन्तानको दिदीलाई दिन चाहन्छु।